दुर्गा सर, म माधव सुन्दर कर्सा बोल्दैछु।
हजुर
नमस्कार।
नमस्ते, कहाँ हुनुहुन्छ गर्छ?
होइन, म काठमाडौँ छु। हजुरलाई एउटा मेरो हार्दिक अनुरोध छ दुर्गा सर, यो अब एनपीएल भनेको हाम्रो राष्ट्रिय गौरव भइरहेछ, अहिले एउटा महोत्सव चलिरहेछ हजुर। अब हजुर र मेरो मुद्दा फरक भए पनि हजुर जस्तो जुझारो प्रवृत्तिको मान्छेलाई जहिले पनि मैले सपोर्ट र समर्थन गर्छु। यो तिनवटा पुरानो सत्तालाई फाल्न हामी एकजुट हुनै पर्छ। हजुर, हाम्रो सिद्धान्त फरक छ, तर एनपीएल अवधिभर हजुरले चाहिँ यो आन्दोलन स्थगित गर्दै राम्रो हुन्थ्यो कि भन्ने मेरो अनुरोध गर्न चाहन्छु दुर्गा सर। म
त हो, तर अब यहाँ आन्दोलन सबै तयारी भयो होइन।
होइन, त्यो नगरिबक्सोस्, किनभने देशको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा हजुरको जुन ख्याति कमाइबक्सेको छ, अहिले देशको प्रतिपक्षी दलको नेता बनेको एउटा दुर्गा प्रसाई मात्र हो मेरो मित्र। मैले अहिले हजुरलाई चिनेको होइन, 2050 सालदेखि झापामा चिनेको हो। मेरो यस्तो अनुरोध छ कि हजुरलाई, किनभने अन्तर्राष्ट्रिय स्तरमै एउटा नराम्रो सन्देश जान्छ, हजुरको व्यक्तित्वमा ह्रास आउन सक्छ। त्यसले गर्दा म हार्दिक अनुरोध गर्दछु, एनपीएल को कारणले चाहिँ हजुरले रोकिदिइबक्स्यो भने हजुरको पनि व्यक्तित्व एउटा अन्तर्राष्ट्रिय स्तरको चर्चामा आउँछ है दुर्गा सर। मेरो हजुरलाई अनुरोध छ, यसलाई हजुर हृदयगम गरिबक्सोस् न। अहिले नै हजुरले मलाई हुन्छ कर्सा भन्नु पर्दैन, हजुर मेरो मित्र हो, आदरणीय मित्र, र देशको पुरानो सामन्तवादी सत्ता फाल्नलाई हजुर हामी एकजुट हुने हो। सिद्धान्त आफ्नो ठाउँमा छ, एकजुट भएर जाने हो। तर हजुरलाई म के अनुरोध गर्न चाहन्छु भने एनपीएल अवधिभर नगरिदिइबक्सोस्, यसले गर्दा चाहिँ देशकै बेइज्जत हुन्छ हजुर।
अनि एनपिएल अवधिभरि नगरेपछि अनि उता गएर कहिले गर्ने?
एनपीएल सिद्धेपछि गर्ने खेलाडी पनि हाम्रो साथ र समर्थन जुट्छ हजुर। पुरै पुरै हजुर अहिले देशको प्रतिपक्ष दलको नेता बनेको दुर्गा प्रसाई हो, संसारले मानिसकेका छ, मैले पनि मानेको छु हजुरलाई। किनभने म र हजुर एउटै उमेरको, हामी एउटै सोचको, विद्रोही विचारको व्यक्तिहरू हामी दुईजना। त्यसले गर्दा यसलाई हजुरले स्थगित गरिदिइबक्स्यो भने हजुर भोलि देशको एउटा राष्ट्रिय स्तरको नेता हुनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ दुर्गा सर।
अनि पार्टी दर्ता गर्नुभएछ तपाईँहरूले?
हामीले त पार्टी दर्ता गरेको, तर सबैलाई मिला हामीले यो खाली सन्देश दिएको हो। सबै जेनजी भाइ बहिनीहरू हामीसँग छन्, हजुर हामी पनि एकजुट भएर जाने सिद्धान्तलाई अब ठाउँमा राख्ने हो सर। राजा, हिन्दू धर्म, प्रजातन्त्र, गणतन्त्र ती सबै आफ्नो ठाउँमा राख्ने हो। हामी हजुर एकजुट भएर तिनवटा पुरानो जुन सामन्ती र जहानिया शासनलाई फाल्नको लागि हजुर हामी एकजुट हुने नै हो। सिद्धान्त पछि
अनि यो एकछिन, यो तिनवटा मात्रै भएन नि त, अनि यो पनि त भयो नि त सुशीला।
होइन, यो चिजलाई किनभने जेनजीहरूले बनाएको सरकार हो, सुशीला आमाको सरकार, यिनलाई त कल्याण श्रेष्ठले नै गिराउनको लागि अभियान चलाइराख्नु भएको छ। उहाँहरू सबैभन्दा हितैषी हो पहिला उहाँहरू दुईजना। यो देश बर्बाद गर्नलाई लागिरहेछन्, त्योभन्दा पहिल्यै हजुरको आन्दोलनले देश बर्बाद होला भन्ने हजुरलाई पनि फेरि यो सरकारले मात्र अन्तर्राष्ट्रिय क्षेत्रबाट हजुरप्रति नकारात्मक सन्देश जाला भनेर मेरो मित्रलाई मैले अनुरोध गरेको। हजुरले भोलि पत्रकार सम्मेलन गरेर पारस खड्कालाई बोलाएर, पारस खड्कालाई साथमा राखेर ल म देशको यो जुन क्रिकेटमा हाम्रो देशले जुन एउटा गौरवपूर्ण गरेको छ त्यसको लागि मैले स्थगित गरेँ भनेर हजुरले भन्दै बक्स्यो भने यो सारा संसारलाई हजुरलाई वाहवाही गर्छ है दुर्गा सर। सोची बक्सोस् न, बिहान फेरि दाजुभाइ कुरा गरौँला।
अनि यो सरकार चाहिँ ठिक छ त?
यो सरकार त लङ्गडो भइसक्यो त हजुर। यो सरकार ठिक छ भनेर मैले भनेकै छैन, तर हामीले नै आन्दोलनबाट आएर बनाएको सरकार हो। हजुरको आफ्नो सिद्धान्त छ, मेरो आफ्नो सिद्धान्त छ, तर यो सरकारले चुनाव गराउँछ भन्ने हिसाबले मैले विश्वास पनि गरेको छैन। फागुन 21 मा हुँदैन चुनाव, वैशाखसम्म हुन्छ कि भनेर। अब हजुरलाई भन्दा अमेरिकन एम्बेसडर र गृहमन्त्रीलाई के भन्छ भने टिबेटन शरणार्थीको सुरक्षाको प्रश्न गर्छ। इन्डियन एम्बेसडरले चुनावको कुरा गरेछ भने त सबैभन्दा हितैषी त हाम्रो लागि त भारत हो नि त दुर्गा सर। भारतसँग हाम्रो मौलिक संस्कृतिदेखि लिएर सबै कुरा
इन्डियाले चाहिँ के भन्दैछ?
इन्डियाले त चुनाव गराउनु पर्छ, शान्ति सुरक्षा, उनीहरूको 1780 किलोमिटर बोर्डरको सुरक्षाको कुरा छ। चाइनाले पनि हजुर हामीलाई राम्रै सोध्छ हजुरको, उहाँहरूले पनि आफ्नो।
अमेरिका चाहिँ के भन्छ? अमेरिका
अमेरिकाले त के भन्छ र सर, सर्वविदितै छ त सर। त्यो कुरा अब अहिले टेलिफोनमा नगरौँ।
चुनाव गराउनु हुँदैन भन्छ है।
उनीहरूको लक्ष्य त्यही त हो नि सर। शान्ति सेना फर्काइसक्यो, 42% शान्ति सेना फर्किँदैछ मङ्सिरबाट। अब यो धेरै ठुलो खेलहरू छ हजुर। हामी सिद्धान्त थातीमा राखौँ सर। हजुर हामी एकजुट हौँ, नयाँ शक्ति र यो पुरानो तिनवटा सत्ता सुशीला कार्कीको सरकार लङ्गडो भइसकेको छ। उहाँलाई हजुरलाई मैले अनुरोध पनि गरेको थियो, उठेर त्यो पिसा फेर्ने कुरा मैले हजुरलाई अनुरोध गरेँ, हजुरले बोल्न पनि छोडिबक्स्यो। किनभने यिनी पहिलो प्रधानमन्त्री हुन्, यिनी नेपालको आमा पनि हुन्। गलत भइरहेछ, उनलाई के के टास्क दिएको छ, के गरेको छ, त्यो हामीले अहिले नसोचौँ। हामी देश बचाउँ सर, यो खेल समाप्ति हुन दिउँ। हजुर अन्तर्राष्ट्रिय स्तरमा हिरो भएपछि त पारस खड्का हामी बसेर पत्रकार सम्मेलन गरौँ के सर भोलि।
ठिकै छ, सल्लाह गरौँ।
ल बिहान फोन गर्छु 7 बजे। नमस्कार हजुर।